पोल्ने कार्यक्रम हुँदैछ। गाउँदेखि मकै आएको, मकै पठाइदिनु भएको थियो। अनि चाहिँ आज हामीले मकै पोल्दैछौँ। सिमरनले चाहिँ यता मकै पोल्दैछिन्। यति रेडी भइसक्यो। ल हेर्नुहोस् है, कराईमा आगो बालेर अनि पोल्दैछौँ खोस्टेसँग। ल हेर्नुहोस्, हामी चाहिँ यो घरको छतमा चाहिँ मकै पोल्दैछौँ। अब चाहिँ यति रेडी भइसक्यो। अझ यहाँ चाहिँ धेरै नै छ। अनि पलाइ हो, दाउरा पनि बजारमा यस्तै हो, दाउराको पनि दुःख हुन्छ। अब यताबाट यो मकै त जम्मै काँचै छ कि हो यो।
के काँचै छ र यो त झन् उस भएर पुरा बाफिन्छ, बाफिएर पाक्छ।
बाफिएर पनि पाक्छ र, बाफियो भने त गनाउँछ। ओहो, ल है साथीहरू,
खतरा तरिकाले पाक्यो त्यो।
मकै चाहिँ रुसको बम भन्दा पनि खतरा पड्किरहेछ। अब यहाँ यस्तो छ, यतातिर अरूको घरहरू छ। यो चाहिँ मेरो बुढीको दिदीको घर हो। गमलाहरू छ यहाँ, फुलहरू यस्तो फुल फुलिरहेछ। यहाँदेखि तल पनि यस्तो छ। घिउकुमारी त टन्नै रहेछ यहाँ।
भात
भाँच्दैन यहाँ।
बाँचेन
के
कुन
हाम्रो चाहिँ
यहाँ त यस्तै हो कि त्यो घरमा केही गर्नु मन लाग्दैन।
यो घर चाहिँ यहाँको हो, घरको सानो चाहिँ यहाँ हो।
यो हेर न, उताबाट झ्याल काटेको क्या हो कि बाँचेको त्यही मऱ्यो उतापट्टि। तिम्रो कति राम्रो फले रहेछ, फले रहेछ, कति मजाले फले रहेछ, बडा बडा।
कतिवटा पोल्यो?
आऊ त मकै लिन आऊ। मकै
यस्तो छ मकै चाहिँ।
त्यो पनि काट्छ अब उतैबाट काटेको काटेको माने क्या मैले।
यसमा हाल्ने हो।
असम घिरौँला, असम घिरौँला खाऊ। आमा जानुभयो।
यस्तो दामी दामी भइरहेछ मकै, हेर्नुहोस्। पोल्दाखेरि जहिले पनि तपाईँले यस्तो गरी खोस्टाभित्रै पोल्नुभयो भने यस्तो मजाले पाक्छ, यस्तो रातो भएर होइन। सिधै आगोमा बाहिर बाहिर पोल्छ नि, त्यस्तै गरेर हालिदिनु भयो भने यस्तो हुन्छ। ल हेर्नुहोस्, त्यति मिठो पनि हुँदैन। यो चाहिँ बबाल दामी भइरहेछ।
चाहिँ यस्तो गरेर कालो कालो।
ल हेर्नुहोस्, मकै पोल्ने बाली लास्टै पड्केछ है अघि, एकदम धुवा पुत्ता छ साथीहरू। यसरी मकै पोल्दाखेरि जहिले पनि मास्कको प्रयोग गर्नुहोला। धुवाले धेरै रोगी गराउँछ। बम झैँ पड्किरहेछ। ल है साथीहरू, यत्रो मकै पोलेर पनि अब यति अझै यति बाँकी छ मकै, यता अझै पोल्दैछन्।